र अनि धेरै दर्शकहरूले चाहिँ मलाई सोधिरहनुहुन्छ है, एकदम हाम्रो एन्ड्रोइड मोबाइलमा सबभन्दा सस्तो कुन छ भनेर सोध्नुहुन्छ। सबभन्दा हाम्रो सस्तो मोबाइल भनेको यो नोकियाको C1 भन्ने छ। यसको चाहिँ हाम्रो 1 GB RAM छ भने 16 GB ROM छ। अनि यो मार्केटमा अहिले 7500 छ है। योभन्दा सस्तो मोबाइलहरू एन्ड्रोइडमा छ होला चाइनिजहरू, तर त्योभन्दा नोकिया ब्रान्डको त अलि राम्रै हुन्छ। त्यही हो, अब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। यस्तै मोबाइलहरू अनि घर जग्गा सम्बन्धी केही जिज्ञासा छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुनेछ। अनि डिस्क्रिप्सनमा नम्बर हुनेछ, त्यहाँ कल गर्नुहोस् र अनि आउनुहोस्। अनि हाम्रो पसल चाहिँ कालीमाटीमा पनि छ र न्यु रोडमा पनि छ, कल गर्नुहोला। र अनि आएर यो हाम्रो नोकिया 1.4 छ, यसको चाहिँ हाम्रो 13,000 छ यसको मार्केट प्राइस। अनि यसको सबै लिङ्कहरू चाहिँ म यो साइडमा राखिदिनेछु है, यसको डिटेल्सहरू पुरै। अनि आएर हाम्रो सामसुङ हेर्नेछौँ। यो हाम्रो सामसुङ चाहिँ M02 छ। अनि यसको मूल्य चाहिँ हाम्रो छ बजारमा, यसमा ऱ्याम 3 32को ऱ्याम 3 छ भने रोम हाम्रो 32 GB छ, 13,000 छ है यसको मार्केट प्राइस। हाम्रो सामसुङ छ यो M02s, यसको हाम्रो ऱ्याम हेर्नेछौँ। यसमा चाहिँ हाम्रो 4 GB RAM छ भने 64 GB ROM छ। अनि यसको मार्केट प्राइस हेर्नुहुन्छ भने चाहिँ यसमा हाम्रो 16,000 रुपियाँ पैसा छ है। अनि हाम्रो यो आएर पोको M3 भन्ने छ, यो भर्खर लन्च भएको मोबाइल पनि हो यो एमआईको। र अनि यसको चाहिँ हाम्रो 4 128 GB ROM छ भने यसको प्राइस चाहिँ हाम्रो 20,000, मार्केटमा 20,000 छ। अनि सबै यो मैले फिक्स प्राइस भन्दैछु है तपाईँहरूलाई। र यो हाम्रो रेडमी 9T भन्ने छ, यो चाहिँ हाम्रो 4 64 छ यसमा। अनि तपाईँले यो पाउनुहुनेछ 19,000मा। यो रियलमीको छ। अनि आएर रियलमीको हाम्रो C12 भन्ने छ है, यसको हाम्रो 17,000 पर्नेछ। यसमा 3 32को छ। या 15 ओप्पो छ, यो चाहिँ ओप्पो या 15 हो। यो चाहिँ मार्केट प्राइस चाहिँ अहिले हाम्रो 18,500 छ। अनि अब हाम्रो नेक्स्ट भिडियो चाहिँ तपाईँलाई आउनेछ। त्यो नेक्स्ट भिडियो चाहिँ हाम्रो 20,000देखि लिएर 30,000सम्मको आउनेछ। अनि तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्।